अब चिटिक्क हुने गरी लिपस्टिक लाइन्छ, माइततिर धाइन्छ, बसी बसी खाइन्छ। त्यस्ता जाबो पोइ त कति पाइन्छ पाइन्छ, उस्तै पर्यो। त्यस्ता जाबो पोइको त लाइन लाइन्छ।
लाइन लाउन त पैसा पनि चाहिन्छ। म बिहे गरेर यस्ता भएकी आइमेला पनि कसैले हेर्छ? आफूलाई म यति चिलच्याट्ट परेकोलाई त त्यही फेसबुकमा जिस्किने मात्र केटा पाइरहेको छु, फुर्ती लाउँछु।
चुप, धेरै पतर पतर नगर।
होइन ए दिदी, तिमी के भएकी क्या, के भएकी? यसरी बिहे गरेको मान्छे पनि माइत आएर बसेर हुन्छ? खुरुक्क घर गइहाल त। भरे भिनाजुले अर्को केटी बिहे गर्ला नि, अचेलका लोग्ने मान्छेको भर हुँदैन। भरे बिहे गरे भने यहाँ फेरि बहिनी मेरो बुढाले बिहे गरे भन्दै यहाँ पिर व्यथा सुनाउन आउनु नि।
आउँदिन आउँदिन, तँसँग दुःख पीडा पोख्न चाहिँ आउँदिन बुझिस्। म पनि मान्छे डरै भएको मान्छे हो क्या। होइन त धेरै किन बाठी भएको हो? आफ्नो माइतीमा आएर बसौँ कि खाऊँ कि सुतौँ कि हिँडौँ कि तँलाई के मतलब? अर्की ल्याउलान् रे, अर्की ल्यायो तिनले, म चाहिँ पाउँदिनँ। उहाँ सात सातवटा बच्चाका आमाहरू त पहिला गइरहेछन्, आफू त यस्तो जवानी छु, एउटा जाबो बच्चा पनि भएको छैन।
त्यसो नभन् हेर दिदी, त्यसरी बुढाबुढी छुट्टिनु हुँदैन। बिचरा उहाँ भिनाजु के गर्दै होलान्।
हो अब प्याज हो, प्याजले गर्छ, प्याजले के गर्छ त भन्दाखेरि आफै काटेपछि थाहा भइहाल्छ नि, भनिरहनु पर्छ। अब श्रीमती ठुस्केर माइत गएको पनि यत्रो दिन भइसक्यो, हुँदा हुँदा आफैले तरकारी पकाउनु पर्ने दिन पनि आयो। आज दाउरा पनि छैन, अब त सलाइको काँटी छ्वास्स कोरेर भात पाक्दैन क्यारे, दाउराको पनि प्रबन्ध गर्नु पर्यो। अब के गर्नु र, एक्लै हुँदा साह्रै गाह्रो पर्दो रहेछ हौ। के गर्नु र, श्रीमती माइत हिँडेदेखि त कसैले यसरी च्याप्प अँगालो मारेर हिँडेको देख्यो कि त्यसै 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 ढुङ्गो टपक्क टिपेर त्यसका तालुमा प्वाक्क हानेर फुटाइदिउँ जस्तो लाग्छ। के गर्नु र, आफ्नो ओछ्यान टुँडी खेल भएको कति दिन भइसक्यो, दाउरैतिर लागौँ।
यो फुल चाहिँ तिम्रो लागि प्रिय, I love you ल।
आज मलाई यस्तो लाग्दैछ नि, यस्तो लाग्दैछ, मान्छेले होइन घोडाले प्रपोज गरे जस्तो लाग्छ। तिमीलाई कतिचोटि भन्नु यसरी नहाँस भनेर।
ल तिमीलाई थाहा छैन, नागरिकता पछि चिनाउने नि मलाई यही हाँसो हो के। तर तिमी भन्छौ भने नि डार्लिङ, अबबाट म हाँस्दिनँ ल।
कति हे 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 गरेको नि, एकान्तमा डेटिङ आउँदाखेरि पनि सारा गाउँलेले थाहा पाउने भइसक्यो हे गरेर। होइन, अब तिमीसँग डेटिङ गर्न म मङ्गल ग्रह जाउँ होइन? तिम्रो पुर्खा त घोडै थिए कि क्या?
मेरो पुर्खा चाहिँ होइन, तिम्रो पुर्खा चाहिँ पुरै विरोधी रहेछन् हो घोडाको। एनिवे अबबाट म कहिले हाँस्दिनँ ल तिम्रो लागि। अहिले हो कि तिमी मसँग रिसा हो र काले?
छ्या, आफ्नो मान्छेसँग पनि कोही रिसाउँछ र छैन।
हो र, ठिकै छ।
हो अब अँगालो हो, अँगालोले गर्छ, अँगालोले के गर्छ त भन्दा श्रीमतीको याद दिलाउने काम गर्छ। नमस्कार है शम्भु दाजु,
नमस्कार नमस्कार।
जुत्ता सुत्ता सबै लाएर निस्किसक्नु भएछ, टाढो जान लाग्नु भएको थियो कि एउटा सानो कुरा गरौँ भनेर आएको थिएँ।
ए हिँड्न लागेको थिएँ, टक्रक्क आइपुगेको मान्छे गफ सुन्नु नि त, लु जाउँ बसौँ होला नि त, ल शीतलतिरै बसौँ त, बुढाले आइज।
म यहाँ बस्नु दाजु, यतै शीतलमा बस्नु है दाजु। एउटा साह्रै समस्या पऱ्यो कि दाजु, म त अर्को बिहा गर्नु पऱ्यो।
अर्को बिहा गर्नु पर्यो रे?
त्यही त श्रीमती माइत गएको यत्रो दिन भइसक्यो, आउँदिनँ त यहाँ नि।
तेरो त त्यही 2-4 दिन मात्रै भएछ, मेरो त श्रीमती नआएको वर्षौँ दिन भइसक्यो त, पर्खेरै बसिरहेको छु।
अब तिमीले पर्खिने भनेको वर्षौँ त हो नि, तिम्रो अनुहार हेर्दा त श्रीमती फर्केर आउलिन् जस्तो छैन। मलाई अचम्म लागेको कुरा चाहिँ नि, मेरो चाहिँ घरमा एक हप्ता श्रीमती नहुँदा पनि यस्तो गाह्रो भएको छ, हजुरको यत्रो दिन श्रीमती नहुँदा पनि कसरी ठेक्न सक्नु भएको छ हौ?
ए तँलाई थाहै रहन्छ, जे गर्यो मोबाइलले गर्यो।
ल यो फेसबुक चलायो भनेदेखि बिहा गर्नु पर्दैन दाजु।
तँलाई यो मोबाइल भनेको फेसबुक भाइबर चलाउन मात्रै हो। मोबाइलमा कस्तो कस्तो फिल्म हेर्न पाइन्छ भन्दा पनि यसो दायाँ बायाँ हेर्नुपर्ने अवस्था छ। यत्र वर्ष श्रीमती नहुँदा पनि त्यसै बसेको छु त म।
अनुहार गतिलो नपरेको भए पनि आइडिया चाहिँ साह्रै गतिलो परेको रहेछ नि त। लु लु लु, त्यसो हो भने त मेरो मोबाइलमा त्यो फिल्म हालिदिइहाल्नु त दाजु।
ठिक्क बाज्या, मौका परे यसमा सिम त सपोर्ट गर्दैन, फिल्म कहाँबाट सपोर्ट गर्छ? अब तँलाई मोबाइल किन भन्नु मन पनि 20-25 हजार रुपियाँ लाग्छ, त्यो पैसा कहाँबाट जान्छ? बरु मसँग एउटा आइडिया छ, यता सुन।
साह्रै राम्रो आइडिया दिनुभयो दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद। म हिँडिहालेँ, अब त्यसै गर्छु है। तपाईँ पनि कता जान लाग्नु भएको थियो?
हुन्छ हुन्छ।
साहुजी खाना खानु हो?
खा छैन, खान जान लाग्यो।
साहुजी छ नि त्यो।
साउजी, छक्का पन्जा फिल्म 2 आएको छ।
ओइ तिमीलाई बेलुका हाँग्ने छोडेको थियो नि क्या? पहिला नुहाएर आऊ अनि दिमाग सफा बनाएर आऊ, त्यस पछाडि छक्का पन्जा फिल्म 2 आएको छ कि छैन भन्नु। उहाँ हलमा त असोज 11 गते लाग्दैछ, अहिले तिमीलाई छक्का पन्जा फिल्म सिडीमा आउँछ। साहुजी तपाईँले पनि यही भन्नुहुन्थ्यो होइन, तपाईँलाई किन दुःख दिनु भनेर मैले भनिदिएको के साहुजी?
तपाईँलाई के चाहिएको रे साँच्ची दाइ?
ए मलाई साहुजी, मलाई चाहिँ नि साहुजी,
हजुर,
साउजी मलाई एउटा देउताको फिल्म दिनु न।
एकछिन है, उहाँ पहिले आउनुभएको, उहाँलाई पहिले दिएर पठाउँछु। तपाईँलाई कुन फिल्म अरे?
मलाई कुन फिल्म कुन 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 फिल्म होइन साहुजी, उहाँ पहिला आउनुभएको उहाँलाई नै दिएर पठाउनुहोस्, पहिला उहाँलाई नै दिनुहोस् ल।
ल लिनुहोस् त।
अब साहुजीलाई पनि भ्याइन भएछ है, अब मेरो पालो है साहुजी।
भाइ अब त खाना खान जा, म बस्छु पसलमा।
दाइ, तपाईँलाई चाहिएको सामान दिदीबाट लिएर जानु है, म एकछिन खाना खाएर आउँछु।
ए साहुजी यहाँ सुन्नुहोस् त, अब दिदीसँग मैले माग्नै मिल्दैन क्या, तपाईँसँगै कुरा गर्नुपर्ने छ होइन, एकदम इम्पोर्टेन्ट छ कि।
हजुर हजुर,
म यसो बाहिरपट्टि हुन्छु, छुस्सा आउनुहोस् न एकछिन।
अहिले त भ्याउँदिनँ, म खाना खाएर आउँछु है, म खाना खाएर आउँछु।
ल खानै खाएर भए पनि आउनु, म पर्खिरहन्छु है साहुजी। मान्छे के कामले गएको छ, घरि को आछ घरि को आछ घरि को आछ, कस्तो पसलमा गएछ भन्दै नि।
कहाँ आएर बसेको दाइ? दुई नम्बरी धन्दा गर्ने पनि यस्तो ठाउँमा आएर बस्दैन होला भने। तपाईँलाई थाहा छैन, 88 88 किलो सुन ल्याउँदा त कति ठाउँ नाकामा चेक जाँचै हुँदैन। अनि के इम्पोर्टेन्ट काम थियो भनिहाल्नुहोस् त।
हो, अब इम्पोर्टेन्ट काम हो, इम्पोर्टेन्ट कामले गर्छ, इम्पोर्टेन्ट कामले के गर्छ त भन्दा भन्न नै लाज लगाउने काम गर्छ।
दाइ पनि यही फिल्म लिन आउनुभएको नि तपाईँ? मलाई 100% थाहा थियो नि तपाईँले यही फिल्म लिन आउनुभएको भन्ने कुरा त। ल लगेर मोज गर्नु। अनि सुन्नुहोस् त, भाउजू चाहिँ माइत कि पहिला?
अब सिडी त लिएर आइयो त नि, के गर्नु के गरी हेर्नु त त्यसका बाद मुखमा राखेर हेर्ने कुरा भएन, नाकमा हालेर हेर्न मिल्दैन। हेर्नु त पर जसरी भए पनि कसरी हेर्ने होला त? ढुङ्गा खोज्दा देउता मिल्छ भन्दै हो रहेछ नि त। दाइ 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 एकछिन,
के हो?
हजुरको ल्यापटप दिनुहुन्थ्यो कि एकछिन?
कस्तो खालको मान्छे छ यार, चिन्नु जानु के ल्यापटप दिनु?
ल्यापटप माग्नु पनि चिन्नुपर्छ त, एकछिन दिनु न, एउटा सानो फिल्म हेर्नुपर्ने त।
बट
दाइ दाइ सुन्नु न, या एकछिन मेरो कुरा सुन्नु न त, एकछिन बरु दाजुभाइ बसेर हेरौँ न।
बट
दाइ
भाइ मागेर भोट त पाइँदैन, तिमीलाई ल्यापटप दिनु? कत्रो दुःख गरेर कमाएर ल्यापटप। बट
ए प्लिज क्या प्लिज दाइ, अलिकति थोरै फिल्म राम्रो छ क्या दाइ, दाजुभाइ बसेर हेरौँ न दाइ, प्लिज क्या दाइ, एकैछिनको दाइ,
बट जस्तो ल फेरि छोरा है, 50-50 हजार हजार हालेर ल्याएको ल्यापटप तिमीलाई दिनु म?
दाइ के उपाय दाइ, दाइ दाइ प्लिज दाइ, प्लिज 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 दाइ, दाइ क्या प्लिज।
कस्तो खालको मान्छे रहेछ यार, कस्तो मान्छे यार। ल मलाई।
यसका बाद ल्यापटपका चक्करमा झन्डै अब काहीँ जोगाड नलाई भएन।
प्रिय, यो चाहिँ तिम्रो हो लागि हो। ल मिल्छ।
दिन पनि आयो, अरे दाउरा पनि छैन, अब के गर्नु र?
रमाइलो गर्ने हो, भात खाने हो, रमाइलो भनेको। तर तपाईँलाई त
अनि दाइलाई के चाहियो अरे?
अब साहुजीहरूलाई पनि भ्याइ नभ्याइ छ है, अब मेरो पालो है साहुजी।
हुन्छ।
अब कुरो के छ भने नि,
अब चिटिक्क पर्ने गरी लिपस्टिक लाइन्छ, माइततिर धाइन्छ। ए ओइ बिर्सेछु।